गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरी व्रतकथा पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञानदिनान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रवक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सातौं अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, सती देवीले त्यसरी फाल हाली प्राण छाडेको देखेर देवता, यक्ष, गन्धर्व, नाग त्यहाँ रहेका सबैले हाहा यो के अनर्थ भयो भनी आश्चर्य मान्दा भए। आकाशमा धुलो उडेर आकाश व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीत बहन लाग्यो र बिना बादल मेघ गर्जन थाल्यो। सबै देवताहरूका आँखामा धुलो परी भूमिमा घोप्टो परे। कसैलाई उडाइ लग्यो, कति रुन कराउन लागे, कति आफ्नो जियको सम्भार गरिरहे। यस्ता प्रकारले महाउत्पात भयो। त्यो देखेर दक्ष प्रजापतिले मनमा चिन्ता गरी सबै छोरी ज्वाइँलाई डराउनु पर्दैन भनी नाना तरहले सम्झाइ बुझाइसकी बहुतै चित्त व्याकुल गरेर आफ्ना गुरु बृहस्पति ऋषि छेउ गई बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो भनी कराउन लागे। त्यसै बेला नारदजीले सती देवीको प्राण मुक्त भएको देखेर वायु झैँ वेगले शीघ्र कैलाश पुगेर महादेवका चरणमा दण्डवत गरौँ बिन्ती गरे, हे ईश्वर, तपाईँकी प्राणतुल्य सतीदेवीले शरीर त्याग गरिन्, किनकि यो वृषमध्वज हे करुणामय पापिष्ट दक्षले नाना तरहले हेला गरी त्यो कहाँको देवता हो, त्यो त बौलाहा पो हो, त्यसलाई नडाके मलाई के होला भनी तपाईको निन्दा गरेको सती देवीले सहन नसकी अत्यन्त क्रोध गरेर लातले भूमिमा हानी कसैको मुख नहेरी अग्निको प्रदक्षिणा गरी तपाईको नाम लिई अग्निकुण्डमा हामफाली प्राण त्याग गरिन्। हे प्रभु, तपाईको भयले अग्निले शरीर दग्न पार्न सकेका छैनन्, केवल प्राण मात्र छाडेर शयन गरे झैँ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यति कुरा बिन्ती गरौँ भनेर म आएको हुँ, के गर्ने, अनर्थ भयो। यति नारदजीले भनेको सुनि महादेवले सोध्नुभयो, हे नारद मुनि, यो कुरा सत्य हो कि होइन? तब नारद बिन्ती गर्छन्, हे ईश्वर, तपाईका सामु म मिथ्या कुरा कसरी बोलुला, ध्यान दृष्टिले हेर्नुहोस् भने। नारदजीका त्यस्ता वचन सुनि क्रोध गरी तिनै नेत्रबाट अग्निका झोला निकाली दारा किटेर यसले मुठी बटारेर नारदजीकै मुखाञ्जली भने, हे नारद, 33 कोटी देवताले रक्षा गरिरहेका राखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नपारी छाड्ने छैन। तिमी आफ्नो आश्रम जाऊ भनी बिदा दिए। तब नारद साष्टाङ्ग प्रणाम गरेर उहाँबाट बिदा भए।
ब्रह्मलोक गए। त्यसपछि महादेवले सती देवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निको ज्वाला झिकेर शिरबाट एउटा जटा निकाली पृथ्वीमा पछारेर त्यसैबाट मेघ गर्जे झैँ ठुलो शब्द गरी महाभयंकर चतुष्षष्ठी योगिनी भूत प्रेत प्रथम गण समेत भई महाकाली उत्पन्न भइन्। ती कस्ती महाकाली भने महाभयानक नेत्रबाट अग्निका ज्वाला झिक्ने भएकी, दारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छाला कम्मरमा बेरेकी, केश फिजेकी, हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो झिकेर हाँस्ने र कहिले जिब्रो चलाउने यस्ती महाकालीले महादेवका मुखाञ्जी खडा भई कुन कामले आराधना गर्नुभयो भनी बिन्ती गरिन्। फेरि महादेवले अर्को जटा झिकेर भूमिमा पछारेर त्यसैबाट पृथ्वी डोलायमान गर्दै सिंहनाद गरे झैँ गर्जी हजार सूर्यका जस्तै तेज भएका, मुण्डमाला पहिरेका, दाहिने हातमा त्रिशूल लिएका यस्तो भीषण मूर्ति हुने वीरभद्र महादेवका सामु खडा भए बिन्ती गरे, हे ईश्वर, हामीहरूलाई किन आराधना गर्नुभएको? तिनको यस्तो बिन्ती सुनि महादेवले भन्नुभयो, हे वीरभद्र महाकाली, तिमीहरूलाई पापिष्ट दक्षको यज्ञ विध्वंस गरेर दक्षको समेत संहार गरी 33 कोटी देवता सबैको नाश गरेर जा आओ भनी डाकेको। तिमीहरू नन्दी, भृङ्गे, विस्मज्वर र 64 योगिनी समेत भई दक्षको नाश गर्न जाओ। महादेवका यस्ता वचन सुनेर नन्दी, भृङ्गी, भूत, प्रेत, योगिनी तथा पिशाच सहित भई मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान पारेर यमराज हिँडे झैँ क्रोधित भए। महादेवको वचन शिरमा राखेर कैलाशबाट झरे। उनीहरूको त्यस्तो छाला चालामाला देखेर पृथ्वीलाई भार थाम्न साह्रै मुस्किल पर्यो। पृथ्वी कम्पिन भइन्, सात समुद्र कम्प भए, यावत प्राणी सबै त्राही त्राही भए। दक्ष प्रजापतिको मखमा पनि थरी थरीका उत्पन्न हुन थाल्यो। आकाशमा सिद्ध काग कराई मण्डलकार गर्न लागे। स्याल दुवै आँखा र मुखमा अग्नि निकाल्दै कराई दगुर्न लागे। रगत वृष्टि भयो, वायु विपरीत बहन थाल्यो। यस्तो उत्पात भएको देखि यज्ञमा बसेका सबैले हाहाकार गर्दै कराई भाग्न लागे। स्वामिनी मानिस, केटाकेटी, बुढाबुढीहरू भाग्न नसकी घोप्टो परेर रुन कराउन लागे। कोही नजाने फेरि के के उत्पात हुने हो भनेर नडराई त्राही त्राही भइरहेका थिए। त्यसै बेला वीरभद्र र महाकाली गणसहित भए। मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुग्न गए। तहाँ उपरान्त त्यहाँ रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैतिर सिंह जुधे झैँ जुधे। त्यो देखेर दक्षका छोरीहरू र देवकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक र अप्सराहरू सबै त्राही त्राही नारायण नारायण भन्दै उच्च स्वरले रोई कराउँदै दश दिशा भागे। कति भाग्न नसकी लोटेर मण्डो टेकेर माटो खान लागे। कसैका खुट्टा मर्की भाँचिए, मोर्चा परेर लोटिरहे। तर विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरूले दक्ष प्रजापतिका निमित्त सशस्त्र लिई वीरभद्र र महाकाली माथि प्रहार गर्न लागे। यस तरहले परस्पर युद्ध भयो। दुवैतिरका सेनाले सिंहनाद गरी युद्ध गर्दा भए र इन्द्रादि 33 कोटी देवताहरूले पनि वीरभद्र र महाकालीमा सशस्त्र क्षेमण गरे। कुन कुन भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्निअस्त्र, तोमर, बिन्दिपाल, गदा, खड्ग र मुसल नागपाशादिले वीरभद्र र महाकाली चतुष्षष्टि योगिनी नन्दी भृङ्गी प्रथम गण भूत प्रेत विषमज्वरमाथि प्रहार गरे। यस्ता तरहसित आफूहरूलाई प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि ठूलो शब्दसहित गर्जे फौजभित्र पसेर जति पाएका उतिको शिर निमोठी हात भाँचेर खुट्टा मर्काई मुड्कीले हानेर रगत छदाई देवताहरूलाई चूर्ण पारे। फेरि महाकालीले काल जस्तै खड्ग लिई राता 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 नेत्र पारेर वर्षाकालमा मेघ गर्जे झैँ सिंहनाद गरेर मृगका फौजमा सिंह पसे झैँ र सुकेका खरमा आगो लागे झैँ एक क्षणमा नाश गरिन्। फेरि वीरभद्रले आफूमाथि शस्त्र वर्षाएको रिसले नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गण समेतले शत्रु तरिका कसैको शिर कसैको हात खुट्टा छुट्टाए, कसैको मासु खाए, रगतले मातिए, कोही नाच्न लागे, कोही हाँस्न लागे, रगतको खोला बग्यो, खै दगर्न लागे। यस्ता तरहले कोटी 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 र दक्ष प्रजापतिका सेनाको संहार गरे। फेरि दक्ष प्रजापतिका सेनाहरूले पनि महाकाली र वीरभद्रमाथि सशस्त्र बर्साएर तर ती समस्त शस्त्र सशस्त्र महाकालीका शरीरमा पर्न साथ भस्म भए। फेरि महाकाली र शिवका गणहरूले दक्ष प्रजापतिका धेरै सेना मारेर विषम ज्वरले पनि सबका देहमा प्रवेश गरी विचेत पारे। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता गन्धर्व किन्नर दैत्य नाग तथा शेष रहेका दक्ष प्रजापतिका समस्त सेना विच्छेद भएका देखेर आफ्नो शीत ज्वर उत्पन्न गरे सबैलाई सचेत गराउनु भयो। फेरि नाना सशस्त्र लिएर अग्निका ज्वालामा पुतली गए झैँ वीरभद्रमाथि जाई लागे। उनले पनि त्रिशूल उठाई सिंहनाद गरेर सुकेका खरमा आगो लागे झैँ एक छिनमै दक्ष प्रजापतिका सेना काटेर मारिदिए। तिनका कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखेर केही रक्षा गर्न भन्दै भाग्न नसकेर भूमिमा परिरहे। यस्ता तरहले यज्ञ विध्वंस परेर गरेर पाएका जति देवतालाई समातेर अग्निकुण्डमा होमेर नाश गर्न लागे। वीरभद्रले यस्ता तरहले देवता गन्धर्व दैत्य नाग र दक्ष प्रजापतिका सेना मारेर यज्ञ विध्वंस पारेको देखेर विष्णु क्रोधले राता राता नेत्र पारी नाकले जस्तै निश्वास छाडेर सुस्केर हाल्दै अग्निको ज्वाला जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका महारुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लागेर त्यो देखेर देवता गन्धर्व दैत्य नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तिम्रो जय कल्याण होस् भन्दै आफआफ्ना सशस्त्रहरू लिई विष्णुका साथ लड्न लागे। त्यो देखेर महाकाली रिसले अग्निका ज्वाला जस्तै तेज निकाल्दै खड्ग उठाएर चतुष्षष्टि योगिनी र भूत प्रेत पिशाच प्रथम गण सहित जाई लागि युद्ध गरिन्। जस्तै ठुलो बतास चल्दा मेघ खण्ड खण्ड भएर फाट्दछ, त्यस्तै देवता गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनालाई 10 दिशा भगाइन्। तब विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कौमोदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रका छातीमा लागेर ती मूर्छा परी भूमिमा गिरे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गणलाई शङ्खको शब्दका साथ शस्त्र प्रहार गर्दा कोही भूमिमा परेर मूर्छा भए, कोही भाग्न लागे। त्यो देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनेर स्तुति गर्दै पुष्पवृष्टि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। देवता दैत्य गन्धर्व किन्नर र किन्नर तथा दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनेर स्तुति गरेको मूर्छा परिरहेका महावीर वीरभद्रका कानमा पर्यो र चेष्टा भयो। आफ्ना सेनाहरूमा केही भूमिमा परेका र केही भाग्न लागेका देखेर अत्यन्त रिसाई काल समान त्रिशूल उठाई नारायणतिर हेरेर वेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लागेर त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रक्तको धारा बगाई रणभूमिमा लडेर मूर्छा परे। त्यसरी विष्णु मूर्छा परेको देखेर वीरभद्रले प्रलयकालका मेघ झैँ गर्जना गरेर दक्षका सेनामाथि जाई लागेर कोटी कोटी सैन्य संहार गरे। वीरभद्रको गर्जनाले सारा देवताहरू हाहाकार पारी चिच्याउँदै भागे। वीरभद्र गर्जेको शब्द नन्दी भृङ्गी आदि रुद्रगणका कानमा पर्यो र बिउजे। खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारेर देवताको नाश गर्न लागेका देखेर धन्य धन्य वीरभद्र भन्दै सबै दक्ष प्रजापतिका सेनामाथि जाई लागे। यसरी भयंकर युद्ध भयो। कस्तो भने हे मुने, महाकाली र वीरभद्रले दक्षका सेनामाथि जाई लागेर कसैको टुप्पी समातेर पछाडि खड्ग प्रहार गरे मारे, कसैलाई मुड्की हानेर मारे। चतुष्षष्ठी योगिनीले पनि कसैलाई निमोठेर मारे, कसैका कोखमा प्वाल पारेर मुख लगाई रक्त पिउन थाले लागे। कुनैले कुनैलाई पक्रन अग्निकुण्डमा होमिदिए। यस्ता तरहले देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य तथा नाग आदि सबैको नाश गरेको र वीरभद्रका सेनाले जय जय भन्दै चिच्याएको ठूलो शब्द मोर्चा परेका विष्णुका कानमा पर्यो र मोर्चाबाट बिउझेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस समस्त देवता र देवताका दक्षका सैन्य सेनाहरूको संहार गरेको देखेर अत्यन्त क्रोधित भए। हे पापिष्ट वीरभद्र, आज तेरो नाश गर्नेछु र दक्ष प्रजापतिको यो यज्ञ पूरा गर्नेछु। तब सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग आदि सबैलाई सन्तोष हुनेछ। आज एकादश रुद्रहरू तेरा सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने र यो मेरो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेको यस्ता त्यस्ता क्षुद्र वचन सुनेर वीरभद्र रिसाई भन्छन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, तेरो पराक्रम माफिक त्यो चक्र म उप प्रहार गर, म पनि हेर्छु। मुखले भनेर मात्र हुँदैन। यति वीरभद्रले भनेको सुनि विष्णु रिसाएर वीरभद्रलाई ताकेर प्रहार गरे। त्यो चक्र कसो गरी गयो भने कोटी सूर्य जस्तै तेज र प्रलय कालको मेघ गर्जे झैँ तथा महारुद्र जाँदा झैँ गयो। यस्ता तरहले गएको चक्रलाई देखेर नन्दी, भृङ्गी र चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथम गण सबैले त्राही त्राही महादेव भन्दै महावीर वीरभद्र र महाकालीका शरणमा गए। जस्तै समुद्र मन्थन गर्दा कालकुट विष निस्कियो र श्री महादेवले निल्नु भएथ्यो, त्यस्तै वीरभद्रले त्यो सुदर्शन चक्र आएको देखेर मुख बाइदिनाले मुखमा पर्यो र निल्न तयार भए। त्यो देखेर श्री विष्णुले अत्यन्त चाँडो वीरभद्रको मुखबाट आफ्नो सुदर्शन चक्र झिकेर त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां वृक्ष दक्षसेना वध वर्णम नाम सप्तमोऽध्यायः। सधैँ कथा सुनिसकेपछि श्रोताहरूले आफ्ना आफ्ना हातमा पुष्पाञ्जली लिई हात जोड्नु र वक्ताले तलका श्लोक भन्नु। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गललय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः अदना सदना सन्तो जीवन्तो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। यति भनिसकेपछि कथा सुन्ने जति सबैले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफआफ्ना मनको इच्छित वर माग्नु।